तपाईहरुलाई चाहिँ म मेरो आफ्नो प्रेजेन्टेसन मार्फत चाहिँ केही कुरा सिकाउने कोसिस भने पक्कै पनि गर्नेछु। तयार भएर बस्नुहोस् है, तयार भएर। विशेष गरी हामी डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश भइसकेपछि तपाईँ हामीलाई चाहिँ चाहिने चिजहरू मेन मेन कुराहरूको बारेमा चाहिँ म तपाईँहरूलाई विशेष जानकारी पक्कै पनि गराउँछु र यो जानकारी तपाईँहरूले लिइसकेपछि पक्कै पनि धेरै कुराहरू चाहिँ बुझ्ने कोसिस गर्नुहोस्। यहाँनिर धेरैजनाको म्यासेज पनि आएको छ, नयाँ व्यक्तिहरू पनि हुनुहुन्छ भनेर। स्पेसल नयाँ व्यक्तिहरूलाई यो रात्रिकालीन अवस्थामा चाहिँ अब हामीले गुड मर्निङ भनेर चाहिँ बोलिरहेका छौँ, भनिरहेका छौँ। यो इङ्ग्लिस नजानेर गुड मर्निङ भनेको होइन, एउटा नेपाली नेपाली भइसकेपछि नमस्कारले सम्बोधन गर्छौँ भनेदेखि डिएक्सन प्रेमी भइसकेपछि चाहिँ हामीले एउटा चाहिँ गुड मर्निङ डिएक्सनको चाहिँ नाराले अर्थात् यो एउटा सम्बोधनले चाहिँ हामीले चाहिँ प्रोग्रामहरू अर्थात् हामी एकले अर्कालाई चाहिँ चिनिनका लागि र चिनाउनका लागि चाहिँ हाम्रो सम्बोधन स्वरूप गुड मर्निङ भन्ने गर्छ। तसर्थ जति पनि नयाँ पुराना व्यक्तिहरू यहाँ सम्पूर्णलाई स्वागतको साथसाथमा गुड मर्निङ डिएक्सन, शुभ बिहानी, शुभ प्रभात। आज म तपाईँहरूलाई केन्द्रित गराएर यो प्रेजेन्टेसन मार्फत के क्लियर गराउन चाहन्छु भने तपाईँ डिएक्सनमा हुनुहुन्छ भने यो गर्न हुन्छ, तर त्यो गर्न चाहिँ पटक्कै अनि कहिल्यै पनि हुँदैन। यो चिजलाई चाहिँ म यहाँहरूलाई चाहिँ फोकस गरेर सटिकमा सुझावमूलक कार्यक्रम छ, अर्थात् सुझावमूलक प्रेजेन्टेसन छ यो। त्यो भएकोले गर्दाखेरि यसलाई जे मान्नुहुन्छ त्यही नै तपाईँहरूले चाहिँ स्वीकार्नु हुनका लागि पनि आग्रह गरेँ र फेरि पनि आजको विषयवस्तुलाई चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको ध्यानमा जाओस् भन्नका खातिर यदि तपाईँ डिएक्सनमा हुनुहुन्छ भनेदेखि यो गर्न हुन्छ, तर त्यो भने पटक्कै गर्न हुँदैन। यो चिजलाई चाहिँ हामीले मध्यनजर गर्ने र यही विषयलाई चाहिँ म केन्द्रित गरेर पक्कै पनि तपाईँहरूलाई केही कुरा सिकाउनका लागि कोसिस गरेको छु। यो कोसिस, यो प्रयासले पक्कै पनि तपाईँहरूले केही कुरा सिक्नुहुनेछ र बुझ्नुहुनेछ भन्ने आशा पनि राखेको छु। सबैभन्दा पहिले आफूले आफैलाई धेरैभन्दा धेरै माया गर्न चाहिँ सिक्नुपर्छ। हामीले प्राय गरी यो चिजलाई भुलेका हुन्छौँ कि अरूलाई माया गर्छौँ, अरूको स्नेह पाउने खालको हाम्रो आफ्नो चाहनाहरू, सोचाइहरू हुन्छ, अरूले चाहिँ माया गर्दैदेखि हुन्थ्यो भन्ने खालको हाम्रो आफ्नो चाहना, हाम्रो आफ्नो इच्छा, आकाङ्क्षाहरूलाई चाहिँ विशेष गरी यसलाई चाहिँ हामीले अलिकति परिमार्जित गरेर सबैभन्दा पहिले आफूले आफैलाई माया गर्न सिक्नुपर्छ र सक्नुपर्छ। किनकि हामीले आफूले आफैलाई माया गर्यौँ भनेदेखि थाहा हुन्छ कि मलाई काट्दाखेरि मलाई नै पीडा हुन्छ कि मलाई पोल्दाखेरि मलाई नै पीडा हुन्छ भन्ने कुरा चाहिँ यति कुरा थाहा भइसकेपछि हामीले गलत काम गर्दैनौँ। त्यो भएकोले गर्दाखेरि काट्ने काम गर्दैनौँ, पोल्ने काम गर्दैनौँ र हाम्रो आफ्नो चेतनशील, हाम्रो आफ्नो सोचाइहरूले, हाम्रो आफ्नो दिमागहरूले चाहिँ यो कुरालाई चाहिँ फोकस गर्छ कि म मेरो आफ्नो शरीरको, आफ्नो ज्यानको, आफ्नो कामको अर्थात् मेरो आफ्नो लगाव र झुकावहरूको चाहिँ माया मैले नै गर्नुपर्छ भनेर चाहिँ हामीले हेर्नुपर्छ र सोच्नुपर्छ। यो चिजलाई कतिपय व्यक्तिले चाहिँ विश्वास नगर्न पनि सक्छ, तर विश्वास गर्नुहुन्न भनेदेखि तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। यदि तपाईँ आफूले आफैलाई हेर्न चाहनुहुन्न भनेदेखि कुनै पनि ग्रुपिङ फोटो खिच्दाखेरि ग्रुपिङ फोटो खिचिसकेपछि त्यो ग्रुपको फोटो हेर्दाखेरि सबैभन्दा पहिले तपाईँले आफूले आफैलाई खोज्नुहुन्छ, म कहाँ छु, कसरी, म हाँसेँ कि हाँसिनँ, मेरो आँखा देखियो कि देखिएन, मेरो मुखबाट चाहिँ जिब्रो अर्थात् दाँतहरू चाहिँ निस्क्यो कि निस्केन भन्ने किसिमले चाहिँ हामीले चाहिँ आफूले आफैलाई खोजिरहेका हुन्छौँ भनेदेखि यदि तपाईँ हामी डिएक्सन कम्पनीका सिस्टममा छौँ भनेदेखि डिएक्सन कम्पनीका सिस्टम र पद्धतिबाट अघि बढ्नका लागि पनि हामीलाई सबैभन्दा पहिले आफूले आफैलाई माया गर्नु सिक्नुपर्छ र सक्नुपर्छ। यदि हामीले आफूले आफैलाई माया गर्न सकेनौँ भनेदेखि हामीले आफ्नो स्वास्थ्यका निमित्त डिएक्सन कम्पनीका उत्पादनहरू सेवन गर्न सक्दैनौँ, साथमा प्रयोग गर्न सक्दैनौँ। सेवन र प्रयोग नगरिसकेपछि प्रडक्टले दिने बेनिफिट, फाइदाको बारेमा जानकारी हामीले लिन सक्दैनौँ। अनि यी कुराको जानकारी नलिसकेपछि हामी प्रचार प्रसारमा बाहिर निस्किने खालको हाम्रो आफ्नो चाहनाहरू, हाम्रो आफ्नो कदमहरू रोकिन सक्छ। त्यो भएकोले गर्दाखेरि आफ्नो स्वास्थ्यको माया आफैले गरेर डिएक्सन कम्पनीका यी उत्पादनहरूलाई सही तरिकाले प्रयोग तथा सेवन गर्ने बानीको विकास हामी सबैजनाले गर्नु अनिवार्य रूपमा जरुरी छ। त्यो भएकोले गर्दाखेरि फर्स्ट प्रायोरिटी आफूलाई दिने र आफूले आफैलाई माया गर्ने बानीको विकास गर्नु जरुरी छ।
दोस्रो नम्बरमा छ, संसारमा आमासँग मजाक गर्नुपर्छ। आमा आफ्नो जन्म दिने आमा हुन्छ नि, मातृ, हामीले चाहिँ माताको हिसाबमा पनि चिन्छौँ। संसारमा सबैभन्दा पहिले अर्थात् हामीलाई जन्म दिने हाम्रो आफ्नो जननी आमासँग मजाक गर्नुपर्छ। तर आमाको मजाक भने कहिले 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 पनि गर्नु हुँदैन। यो सबैभन्दा ठुलो गल्ती हो। आफ्नो आमाले तपाईँ हामीलाई 9 महिना गर्भमा राखेर 9 महिनाको पीडा साथमा चाहिँ हामीलाई यस धरतीमा जन्म दिने क्रममा पाएको प्रसुति पीडा, त्यसपछि जन्मिसकेपछि हुर्काउन र बढाउनका निमित्त उहाँले कति छाक काट्नुभयो होला, कति दुःख, कति रात सुत्नु भएन होला, कति पीडा तपाईँ हामी रुँदाखेरि तपाईँ हामीले चाहिँ सही तरिकाले चाहिँ यो चिजहरूलाई चाहिँ मध्यनजर गर्दै जाँदाखेरि अर्थात् हामी हुर्काउँदै जाँदा बढ्दै जाँदाखेरि उहाँले दिनुभएको स्नेह साथमा माया र मातृत्वलाई चाहिँ कहिले पनि हामीले भुलेर आमाको मजाक चाहिँ कहिले पनि गर्नु हुँदैन। सम्भवतः अहिलेको समयमा विभिन्न किसिमका केमिकलले गर्दाखेरि हुन सक्छ, केमिकलको प्रभावले गर्दाखेरि हुन सक्छ, आफूलाई जन्म दिने आमालाई नै कतिपय व्यक्तिले मारेको समाचारहरू पनि हामीले देख्न सक्छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने, विशेष गरी हामी डिएक्सनमा लागिसकेपछि, डिएक्सनमा प्रवेश भइसकेपछि आफ्नो स्वास्थ्यलाई अर्थात् आफूलाई जुन हिसाबले माया गरिन्छ त्योभन्दा डबल तेबर मात्रै नभइकन सयौँ गुणा धेरै चाहिँ आफ्नो जन्म दिने आमालाई माया गर्ने कोसिस गरौँ। आमासँग कहिलेकाहीँ जिस्किन पाइन्छ, हाँसी मजाक गर्न पाइन्छ, किनकि आमाको मोडलाई पनि खुसी बनाउनका निमित्त। तर आमा, मेरो आमा यस्तो, मेरो आमा उस्तो, मेरो आमा विभिन्न किसिमको नेगेटिभ नकारात्मक खण्डन गरेर आमाको मजाक उडाएर चाहिँ पाप बोक्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। तसर्थ यहाँहरू सम्पूर्णलाई यो चाहिँ आग्रह गर्न चाहन्छु म, विशेष गरी आफ्नो आमा सोझी होस्, लाटी होस्, जस्तो सुकै होस्, यदि ट्यालेन्ट होस् या नहोस्, अर्थात् जस्तो सुकै होस्, जस्तो सुकै भए तापनि आमा आमा नै हो। त्यो भएकोले गर्दाखेरि आफ्नो आमाप्रतिको मातृत्व अर्थात् आमाप्रतिको स्नेह र मायालाई सदैव सदाबहार राख्ने कोसिस गरौँ। त्यति कोसिस गरियो भनेदेखि हामीलाई डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने खालको प्रेरणा अटोमेटिकली मिल्छ। यदि हामीलाई ती चिजहरूलाई चाहिँ हामीले गुमायौँ भनेदेखि पक्कै पनि आमाको ममतामय स्नेही काखबाट पाएको आशीर्वाद हामीले नपाउन सक्छौँ। त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिले आफूले आफैलाई माया गर्ने, त्यसपछिबाट सयौँ गुणा धेरै, आफूभन्दा पनि सयौँ गुणा धेरै आफ्नो आमालाई माया गर्ने कोसिस गरौँ। यो चिजलाई चाहिँ हामीले सदाबहार कायम राख्ने बानीको चाहिँ विकास अनिवार्य रूपमा हामीले गर्न जरुरी छ। यो प्लेन, एउटा प्लेनलाई सबैभन्दा सजिलो जमिनमा बसिरहेको समयमा हुन्छ। म अलिकति मोटिभेसनल सेक्टरतिर छिरेँ, अब म प्रवेश भएँ। एउटा प्लेन हवाईजहाजलाई सबैभन्दा उसलाई सजिलो आराम भनेको चाहिँ जमिनमा अर्थात् एयरपोर्टमा चाहिँ बसिरहेको समयमा, ल्यान्डिङ भएको समयमा चाहिँ उसलाई सबैभन्दा आनन्द अनि आरामदायक हुन्छ र सजिलो हुन्छ, किनकि उसलाई उड्नु पर्दैन, उसको इन्जिन चल्नु पर्दैन, हावाको बहकहरूलाई चाहिँ अघि बढाउनु पर्दैन। यी चिजहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो चिजलाई चाहिँ बुझ्नुपर्छ कि यो प्लेन सबैभन्दा सजिलो तरिकाले उसको जीवनमा अर्थात् उसको समयकालमा एकदम उसलाई आनन्द लागेको समय भनेको चाहिँ एयरपोर्टमा बसिरहेको समयमा चाहिँ उसलाई एकदम राम्रो हुन्छ, सहज हुन्छ र सजिलो हुन्छ। तर त्यो प्लेन जमिनमा बसाउनका लागि बनाइएको हुँदैन। त्यसलाई त्यहीँनिर चाहिँ एउटा स्याम्पलको रूपमा अर्थात् कसैलाई देखाउनका निमित्त चाहिँ बनाएको हुँदैन। त्यो प्लेन सजावटको हिसाबमा चाहिँ, सजावटको सामग्रीको हिसाबमा चाहिँ प्लेनलाई बुझ्नको खातिर हामीले अर्थात् त्यो प्लेनको निर्माण भएको हुँदैन। त्यो प्लेनलाई पक्कै पनि केही न केही काम चाहिँ हामीले दिनै पर्छ। त्यो प्लेनको काम आफ्नो जिम्मेवारिता निभाउने कामहरू पक्कै पनि छ। त्यो चिजले गर्दाखेरि हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू छ। त्यो प्लेन हावामा आकाशमा उड्नका लागि बनाइएको हुन्छ, जुन समय उसलाई अत्याधिक जोखिम हुन्छ, जसको सामना गर्न सकेन भने ऊ गन्तव्यमा पुग्न सक्दैन। गन्तव्यसम्म पुग्नका निमित्त ऊ आकाशमा उड्नै पर्छ, हावाको त्यो वेगसँगै ऊ नाच्नै पर्छ। त्यो समय अत्यन्तै जोखिमपूर्ण तरिकाले चाहिँ ऊ आफ्नो यात्रा तयार गरिराखेको हुन्छ, किनकि त्यो भित्र रहेका प्यासेन्जरलाई सही तरिकाले सही टाइममा आफ्नो गन्तव्यमा पुर्याउनु पर्छ। त्यो जोखिम उसले मोलिराख्नु पर्ने हुन्छ। यो हरेक प्लेनहरूको चाहिँ एउटा इतिहास अर्थात् काम हो, उसको कर्तव्य हो, उसको कर्म हो। यो कर्मलाई चाहिँ उसले भुल्यो भनेदेखि, चुक्यो भनेदेखि पक्कै पनि त्यो प्लेन गन्तव्यमा पुग्न सक्दैन, बिचमा ध्वस्त हुन्छ, त्यो प्लेनको सत्यनाश हुन्छ र उसको अस्तित्व पनि नरहने गरी सकिन्छ। त्यो भएकोले गर्दाखेरि यो प्लेनको आफ्नो जिम्मेवारी के हो भनेदेखि हावामा उड्ने, त्यसपछि आफूभित्र रहेका ती यात्रुहरूलाई सही तरिकाले गन्तव्यमा पुर्याउने उसको जिम्मेवारी त हो। तर त्यो समय अत्यन्तै जोखिम हुन्छ। जोखिम छ भन्दैमा त्यो प्लेन चाहिँ एयरपोर्टमा चाहिँ त्यत्तिकै गग्रक्क परेर बसिराख्न पाउँदैन, किनकि उसको काम अर्थात् उसको कर्म भनेको चाहिँ उड्ने र मान्छेलाई गन्तव्यमा पुर्याउने नै हो, साथमा अनेकौं किसिमको जोखिमतालाई मोल्ने नै हो। त्यो भएकोले गर्दाखेरि यिनै जोखिमतालाई मोल्नकै खातिर पनि प्लेन बनेको हुन्छ। तसर्थ यदि हामी डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्न चाहन्छौँ भनेदेखि डिएक्सन कम्पनीमा पनि हरेक किसिमका जोखिमहरू हुन्छ, आउँछ, त्यसको सामनाहरू हामीले गर्नुपर्छ। जोखिम कुन किसिमले आउँछ भनेदेखि हामीलाई प्रत्यक्ष रूपमा मान्छेले चाहिँ हरेक किसिमका कुराहरू काट्न थाल्छ, अनैतिक कुराहरू गर्न थाल्छ, चाहिने भन्दा नचाहिने कुराहरूले धेरै टचरहरू आउन सक्छ, आफ्नै परिवारबाट आउन सक्छ, आफन्तहरू छर छिमेकहरूबाट आउन सक्छ। ए त लागिस्, डिएक्सनमा लागिस्, खतम भइस्, फसिस्, अब म पनि उहिले फसेको थिएँ, अब त अहिले फस्न थालिस् भन्ने खालका हरेक किसिमका बाधाहरू आउँछ। त्यसलाई चाहिँ हामीले जोखिमताको हिसाबमा चाहिँ बुझ्नुपर्छ। तर हामी मान्छे भएर जन्मिसकेपछि यी हरेक किसिमका दुःख, पीडा, सुख, आँसु, हाँसो, रोदन हरेक चिजलाई चाहिँ पचाएर सामना गरेर त्यो चिजबाट चाहिँ हार्नका लागि होइन, हामी जित्नका लागि, यो संसार जित्नका लागि हामी जन्मेका छौँ र पैदा भएका छौँ। हामी गर्भबाट शुक्रकीटमा पनि अझ करोडौँ शुक्रकीटहरूलाई चाहिँ जितेर हामी मान्छे बनेर जन्मेका छौँ भनेदेखि डिएक्सन कम्पनीका सिस्टमबाट हामी जित्नका लागि र जितेर सफल व्यक्तिको दर्जामा पुग्नका लागि तपाईँ हामी सिस्टममा प्रवेश भएका छौँ। तर जोखिमसँग डराउन थाल्यौँ भनेदेखि चाहिँ हामीलाई केही पनि हुनेवाला छैन। त्यो भएकोले गर्दाखेरि जसरी यो प्लेनले आफ्नो जोखिमतालाई मोलेर आफूभित्र रहेका यात्रुहरूलाई चाहिँ सही टाइममा सही तरिकाले आफ्नो गन्तव्यमा पुर्याउन सक्यो, ती जोखिमहरूलाई सामना गर्दै जाँदाखेरि त्यस्तै हामी डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश हुँदा पनि यी आउने अनेकौं किसिमका जोखिमहरूलाई चाहिँ सामना गरेर अघि बढ्न सक्यौँ भने पक्कै पनि एक दिन शानदार जीवन जिउनको लागि र हामीलाई पुस्तौनी पेन्सन पट्टामा नाम लेखाएर चाहिँ आफ्नो जीवन पछि आफू आफ्नो हकवाला र हकवालाको पनि हकवालासम्मको लागि आफूबाट आउने आय आर्जनको बाटोहरूलाई चाहिँ सुम्पेर यो धरती छोड्न सक्ने खालको पद्धति डिएक्सन कम्पनीको सिस्टममा छ। तसर्थ यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने हामी संसारमा जित्नका लागि जन्मेको हो, हार्नका लागि होइन। तसर्थ यो डिएक्सन कम्पनीका सिस्टमबाट जित हासिल गर्नका निमित्त जस्तो सुकै जोखिम त किन नहोस् त्यसलाई चाहिँ सामना गरेर चाहिँ अघि बढ्ने खालको हिम्मत तपाईँमा, ममा, अर्थात् हामी जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भएका छौँ हामी सबैजनामा चाहिँ यो एउटा बोल्न सक्ने खालको हिम्मत सबै सबैमा आओस् भन्ने चाहना पक्कै पनि म यहाँहरूमाझ उद्धृत गर्न चाहन्छु र सिकाउन चाहन्छु। त्यो भएकोले गर्दाखेरि यदि तपाईँ कोही कसैबाट जोखिम त मोल्दै हुनुहुन्छ सिस्टममा प्रवेश भएर भने, यदि तपाईँलाई कोही व्यक्तिले तपाईँलाई बाधा अर्चना पुर्याउन खोजिरहेका छ भनेदेखि त्यसलाई छिचोल्ने कोसिस गर्नुहोस्, त्योबाट तपाईँ अघि बढ्ने कोसिस गर्नुहोस्। जो व्यक्ति अघि बढ्छ त्यो व्यक्ति अघि बढ्या बढ्या हुन्छ। जो व्यक्ति ती बाधा अर्चना अर्थात् जोखिमताबाट मोल्न सक्दैन र थचक्क बस्छ त्यो बस्या बस्या हुन्छ। त्यो भएकोले गर्दाखेरि हिँड्ने मान्छे गन्तव्यमा अवश्य एक दिन पुग्छ, तर बस्ने मान्छे कहिले पनि थकाइ मार्न सक्छ, बेग्लै कुरा हो, तर सफलताको शिखर चुम्न सक्दैन र सफलताको शिखरमा पाइला टेक्न सक्दैन। त्यो भएकोले गर्दाखेरि हरेक किसिमको जोखिम त मोलेर अघि बढ्ने प्रेरणा तपाईँहरूलाई चाहिँ आओस् र मिलोस् भन्ने चाहना यहाँहरूलाई व्यक्त गर्न चाहन्छु।
मित्रहरू, एउटा बत्ती त्यतिखेर मात्रै बल्छ जुन समय बत्ती र स्विचको सङ्गत राम्रोसँगले हुन्छ। यो शब्द अलिकति भास्ट छ, अलिकति गहिरो छ, सम्भवतः तपाईँहरूले बुझ्नुभयो या भएन, म क्लियर बनाउन चाहन्छु। एउटा बत्ती त्यही समयमा मात्रै बल्छ जुन समयमा हामीले चाहिँ स्विच दबाएर चाहिँ त्यो बत्तीलाई बाल्छौँ नि, त्यो बत्तीको स्विच र त्यो बत्तीसँगको कनेक्सन अर्थात् सङ्गत जुन समयमा चाहिँ मिल्छ, एकदम राम्रोसँगले कनेक्ट हुन्छ, त्यतिखेर मात्र त्यो बत्तीले आफ्नो प्रकाश छोड्न सक्छ। होइन, त्यो स्विचसँगको सङ्गत यदि मिलेको छैन र बिग्रेको छैन भनेदेखि पक्कै पनि त्यो बत्ती जल्न सक्दैन, तातो न छारेको हुन्छ। त्यो भएकोले गर्दाखेरि मैले यो प्रसङ्ग जोड्नको खातिर के छ भने, तसर्थ डिएक्सनबाट सफल बन्नका लागि पनि तपाईँको सङ्गतले धेरैभन्दा धेरै मद्दत पुर्याउँछ या महत्त्व राख्छ। हामी कुन कस्तो सङ्गतमा छौँ? तपाईँ डिएक्सन कम्पनीका सिस्टममा त हुनुहुन्छ नि भलाई, तर सिस्टममा प्रवेश हुँदाखेरि पनि तपाईँको सङ्गत कस्तो छ त? तपाईँ पो डिएक्सनको सिस्टममा प्रवेश हुनुभयो त, तर तपाईँको सङ्गत जडायासँग छ भनेदेखि तपाईँ पो डिएक्सन कम्पनीका उत्पादनहरू सेवन गर्दै हुनुहुन्छ त, तर तपाईँको सङ्गत साथी सङ्गत चाहिँ एकदम मथुरामहरूसँग अन्नपानी बन्द दारूपानी टर्न लगाएर तल्लो भित्ता माथिल्लो भित्ता हिँड्नेहरूसँग छ कि तपाईँ पो डिएक्सन कम्पनीका सिस्टममा हुनुहुन्छ, तर बाह्रैकाल चाहिँ बाहुना पत्तीको 53 खेल चाहिँ देखाउने खालका व्यक्तिहरूको सँगको सङ्गतमा हुनुहुन्छ कि या कस्तो सङ्गतमा हुनुहुन्छ? सङ्गतले सबैभन्दा ठुलो प्रभाव पार्छ डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि। तसर्थ यदि तपाईँ डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्न चाहनुहुन्छ, डिएक्सन कम्पनीका सिस्टमबाट सफलता हासिल गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले जसरी यो बत्तीको सङ्गत स्विचसँग राम्रोसँगले भयो, त्यसपछि बत्तीले आफ्नो उज्यालो प्रकाश अरू दुनियाँलाई यो धरतीमा छोड्न सक्यो, त्यस्तै तपाईँ पनि डिएक्सन कम्पनीका सिस्टमबाट सफल व्यक्तिको दर्जामा पुग्ने चाहना तपाईँमा छ भनेदेखि तपाईँले नसिकेका कुरा, तपाईँले नबुझेका कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। जुन सिकाइले, जुन बुझाइले पक्कै पनि तपाईँ सफल व्यक्तिको दर्जामा पुग्न सक्नुहुन्छ। होइन भनेदेखि तपाईँलाई निकै गाह्रो महसुसहरू हुन सक्छ। जुन समयमा गाह्रो हुँदाखेरि पक्कै पनि तपाईँलाई निकै समस्याहरू आइपर्न सक्छ। त्यो भएकोले गर्दाखेरि यी समस्याहरूबाट मूलभूत तरिकाले उम्कनका निमित्त र डिएक्सन कम्पनीका सिस्टमबाट सफलता हासिल गर्नका निमित्त सबैभन्दा ठुलो भूमिका अर्थात् महत्त्व अर्थात् मद्दत तपाईँको सङ्गतले पनि गर्छ। तसर्थ सही सङ्गत र राम्रो सङ्गतमा चाहिँ हिँड्ने र सम्पर्कमा रहने बानीको विकास गर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई सफलताको शिखरतिर चुम्नका लागि उन्मुख गर्छ। होइन भनेदेखि 6 जना साथीहरू हुनुहुन्छ तपाईँहरू, तर 5 जना साथीहरू चाहिँ एकदमै जडिया छ भनेदेखि 5 महिनासम्म तपाईँले चाहिँ जाँड रक्सी छोड्नुहुन्छ, तर छैठौँ महिनादेखि उनीहरूभन्दा अगाडि रक्सीको बोतल जाँडको डबुको तपाईँले उठाउनुहुन्छ, किनकि धेर बहुमत र अल्पमतको कदर हुन्छ। धेरैजना व्यक्तिहरू चाहिँ तपाईँको जाँडसँगको सङ्गतमा छ भनेदेखि तपाईँले पनि पक्कै पनि त्यही चिजलाई चाहिँ तपाईँले अवलम्बन गर्न सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि आफ्नो सङ्गतलाई परिवर्तन गर्ने कोसिस गर्नुभयो भने सबैभन्दा बेटर। तसर्थ यी चिजहरू सबैजना व्यक्तिले पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा र अपेक्षा पनि लिएको छु। साथमा तपाईँलाई यो सिकाइ, यो बुझाइ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ। राम्रो लाग्यो ठिक छ, नराम्रो लागे पनि ठिक छ, तर मैले जानेका कुराहरू तपाईँलाई राम्रो तरिकाले प्रस्तुत गर्ने कोसिस गरेँ। मेरो आफ्नो प्रयास सदैव 100% राम्रै हुन्छ भन्ने छैन। कतिपय कुरा मान्छे हो, मान्छेबाट गल्ती कमी कमजोरीहरू हुन्छ। मेरो अध्ययन 100% सही छ भन्ने पनि हुँदैन। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ के कुरा सही के कुरा गलत छुट्याउन सक्ने लागेको नराम्रो दिमागबाट आउट गर्न पनि सक्नुहुन्छ। तपाईँले जानेका कुराहरू प्रतिक्रिया मार्फत मलाई दिन पनि सक्नुहुन्छ भन्दै मेरो आफ्नो प्रेजेन्टेसनलाई चाहिँ यतिमै गर्न चाहन्छु।
कुराहरू पक्कै पनि व्यवहारमा उतार्ने खालको उत्सुकता तपाईँहरूले जगाउनु भयो होला भन्ने आशा र अपेक्षाको साथसाथमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैप्रति हार्दिक धन्यवाद, साथमा ह्याप्पी गुड मर्निङ डियर।